तिम्रो यो जर्नीमा तिम्रो हार्डवर्कहरू चाहिँ, प्रिपरेसन्सहरू चाहिँ कस्तो प्रकारको थियो?
24मा चाहिँ पहिला मेन यो द्रोणासबाट मैले सबै सिलेबस पहिला क्लियर गरेँ है। यसमा मात्रै मैले फोकस गरेर अनि मैले 2024मा तिनवटा प्रिलिम्स क्लियर गरेको थिएँ है।
जस्तै रिजल्ट आयो है, तिम्रो आइबिपिएस पिओमा क्लियर गर्यौ, घरमा कस्तो इन्भाइरोमेन्ट थियो त्यति बेला?
मैले पास हुने बित्तिकै आमालाई भनेँ, आमा त्यहाँदेखिको एकदमै खुसीले है। हजुर। खुसीले एकदमै खुसी भयो। हाम्रो मेन चाहिँ क्लास 10सम्मको बेसिक्स थियो है। मेन चाहिँ मलाई चाहिँ 10 चाहिँ इम्पोर्टेन्ट लाग्छ है। अनि 12को सिलेबसहरू पनि इम्पोर्टेन्ट छ, तर त्यत्तिको चाहिँ इम्पोर्टेन्ट छैन जुन चाहिँ क्लास 10 लेभलको है। अनि त्यो चाहिँ मेन चाहिन्छ।
चाल नै पाएको छैन कतिजना कम्पिटेटिभ इक्जाम पास गरेर काम पाउँछ भन्ने कुराहरू थाहा पाएको छैन। कति कतातिर गइरहेको छ, कति पढेकै छैनन्, कति त स्टिल अवेर भएर अलरेडी पढेर काम पनि पाइरहेको छन्। जो स्टुडेन्ट्सहरू छ जसले थाहा छैन उनीहरूलाई कम्पिटेटिभ इक्जाम्सको बारेमा, या उनीहरूले सोचिरहेको छ कि पढेर पनि काम छैन भन्ने कुरा सोचिरहेको छ, उहाँहरूलाई के मेसेज दिन चाहन्छु? Hello, welcome to online platform of the Dronas. र हामी द द्रोणासको प्लेटफर्ममा तपाईँहरू सबैलाई स्वागत गर्दै सधैँ झैँ एउटा पोडकास्ट लिएर उपस्थित भएको छु। म प्रवीण छेत्री र आज मसँग हुनुहुन्छ सञ्जय तामाङ, जसले रिसेन्टमा भएको आइबिपिएस पिओ इक्जाम पास गरेर ब्याङ्क अफ महाराष्ट्रमा एज एन अफिसर उसले अलटमेन्ट पाइसकेको छ। र यो सञ्जयको एज ब्याङ्क पिओ पास गर्नु उसले के कस्तो स्ट्रगलहरू गरेको थियो, कसरी परिश्रम गरेको थियो, कसरी पढाइ गरेको थियो र यो जर्नी कस्तो थियो, उसको बारेमा आज हामी यो पोडकास्टमा विशेष बात गर्नेछौँ। र फर्स्ट अफ अल म सञ्जयलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
Thank you, sir.
For this great achievement, for this great success है। हामी entire family of the Dronas very खुसी छौँ, भेरी ह्याप्पी। सँगसँगै सबै जति पनि हाम्रो श्रोताहरू छन्, उहाँहरू पनि खुसी छन् है। सँगै हाम्रो जति पनि तिम्रो एरियाको वा तिमी बिजनबारी रेलिङ है, त्यहाँको सँगसँगै दार्जिलिङ पहाडको तराई डुवर्सको सबै जतिजना पनि विद्यार्थीहरू छन्, उनीहरू पनि धेरै तिम्रो सक्सेस देखेर इन्सपायर भइसकेको छन्।
हजुर।
र अझै यो भिडियोमा चाहिँ हामी यो कुरालाई अझै मजाले प्रस्तुत गरेर अझै धेरै इन्सपायर गर्ने कोसिस गर्नेछौँ। भिडियो सक्दो सेयर गर्नुहोस् ताकि जति पनि नयाँ भावी पिँढीहरू छन् उनीहरूले देख्न सकुन् र उनीहरूले पनि बुझ्नु सकुन् कि हार्डवर्क गर्नेहरूले चाहिँ डेफिनेटली सक्सेस पाउनेछन् र सरकारी नोकरी छैन भन्नेहरूलाई पनि उनीहरूले यो भिडियो हेरेर पढ्यो भने चाहिँ सरकारी नोकरी पाउने रहेछ, त्यही पनि ब्याङ्क पिओ अफिसर्स स्केलमा, त्यही पनि फर्स्टमै है। त्यस्तो हामी यो कुरामा, यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। ओके, र सञ्जय, अलिकति इन्ट्रोडक्सन्स तिम्रो प्लिज।
सर, म बिजनबारीबाट हो, बिजनबारी रेलिङ। अनि मैले स्कुलिङ बिजनबारीबाटै गरेको थिएँ है, 10सम्म।
ओके।
सप्तर्षि Academy and +2 Saint Robert's Higher Secondary School, Darjeeling.
Okay.
अनि college in BSc in Mathematics Siliguri कलेजबाट गरेको थिएँ है। त्यसको पश्चात चाहिँ है मैले अनि यहाँ द्रोणास जोइन गरेँ। अनि यही जर्नीमा मैले यो ब्याङ्क पिओ इक्जाम क्र्याक गर्नमा सफल बनेको छु।
ओके, तिम्रो स्कुलिङ चाहिँ सप्तऋषि बिजनबारीबाट है?
हजुर।
11, 12 चाहिँ सेन्ट रोबर्ट्स।
हजुर सर।
त सप्तऋषि फ्यामिली सँगसँगै सेन्ट रोबर्ट्सको फ्यामिलीहरूलाई पनि हार्दिक बधाई। तपाईँहरूको स्टुडेन्ट्स आज ब्याङ्क पिओ इक्जाम पास गरेको छ र उहाँ सिलगढी कलेजको विद्यार्थी पनि हुनुहुन्थ्यो र सिलगढी कलेजलाई पनि हामी बधाई दिन चाहन्छौँ है। अनि घरमा चाहिँ को को हुनुहुन्छ सञ्जय तिम्रो?
हजुर, मेरो बाबा आमा हुनुहुन्छ है, आपा आमा हुनुहुन्छ अनि दाजु हुनुहुन्छ।
ओके।
म छु।
तिम्रो चारजना घरमा चाहिँ। र तिमी जस्तै रिजल्ट आयो है, तिम्रो आइबिपिएस पिओमा क्लियर गर्यौ, घरमा कस्तो इन्भाइरोमेन्ट थियो त्यति बेला?
हजुर। हजुर, त्यस फर्स्टमा चाहिँ है मैले पास हुने बित्तिकै आमालाई भनेँ, आमा त्यहाँदेखिको एकदमै खुसीले है।
हजुर।
खुसीले एकदमै खुसी भयो। त्यहाँदेखिको त्यसको बादमा अनि मैले आपा अनि मेरो दाजुलाई भनेँ है। उनीहरू पनि एकदमै खुसी भयो है। अनि मलाई पनि त्यो इक्जाम जुन चाहिँ रिजल्ट आयो है, अनि मलाई बिलिभै भएको थिएन है कि म पास फर्स्टै एटेम्पमा, जुन चाहिँ मेरो फर्स्ट इन्टरभ्यू थियो है, पास हुन्छु होला भन्ने एउटा थिएन।
हजुर।
तर पनि इन्टरभ्यू र मेरो मेन्स इक्जाम राम्रो भएकोले गर्दा मेरो यो फर्स्ट एटेम्पमै क्लियर भयो। अनि एकदमै मेरो फ्यामिली अनि म सबै खुसी छ सर।
एकदमै खुसी भइरहेको छ है।
हजुर सर।
अनि तिम्रो गाउँको सोसाइटीहरू पनि देखेँ मैले, सबैजना खुसी भएर तिमीलाई सम्बर्धनाहरू गरिरहेको देखेँ।
सबै। हजुर सर।
हामीलाई पनि एकदम खुसी लाग्यो है।
हजुर सर।
अन्त सञ्जय, तिमीले यो ब्याङ्किङको बारेमा चाहिँ प्रिपरेसन चाहिँ कहिलेदेखि सुरु गरेको थियौ?
मैले सर यो ब्याङ्किङ प्रिपरेसन 2024देखि गरेँ। त्यसभन्दा अगाडि मैले 1-2 वर्ष टिचिङ पनि गरेँ। अनि त्यति साइड बाई साइड मैले ऱ्यान्डमली सबै इक्जाम, सिजिएल अनि पुलिसको अनि सबै ब्याङ्किङ सबै दिइरहेको थिएँ। ओके। तर एउटा प्रपर फोकस थिएन। त्यहाँदेखिको त्यसको बादमा चाहिँ मैले डिसाइड गरेँ, 2024देखिको चाहिँ मैले यो ब्याङ्किङ चाहिँ म एकदमै 100% टार्गेट गरेर यसलाई गर्छु भनेर सोचेँ है। अनि यसमा मात्रै मैले फोकस गरेर अनि मैले 2024मा तिनवटा प्रिलिम्स क्लियर गरेको थिएँ है। एसबिआई पिओ, आइबिपिएस पिओ अनि एसबिआई क्लर्क, तर त्यसको मेन्स भएन। अनि यसपालि चाहिँ 2025को भ्याकेन्सीमा चाहिँ है मेरो आइबिपिएस पिओ भएको छ। अनि अरू रिजल्ट पनि बाँकी नै छ है।
अरू पनि मेन्सको एक्जाम्सहरू दिएछौ?
हजुर, एसबिआई क्लर्क अनि आइबिपिएस क्लर्कको है, उनीहरूको पनि रिजल्ट बाँकी नै छ।
ओके, ओके। अब त क्लर्कको त हेर्ने कुरा आएन है।
हजुर सर।
अब पिओ त भइहाल्यो, फर्स्टमै त पिओको रिजल्ट आयो, फर्स्टमै क्लियर भइहाल्यो।
हजुर सर।
भनेपछि 2026 चाहिँ तिम्रो लागि एउटा लकी इयर भनौँ न है।
हजुर, ल।
रिजल्ट कति तारिक आएको थाहा छ?
हजुर, जनवरी 15 तारिक आएको है।
15 जनवरीमा है।
हजुर, 15।
अझै स्टार्टिङै एकदम राम्रो भयो 2026को, one of the lucky year of लाइफको जब पाउनु भनेको त।
हजुर।
कस्तो फिल भइरहेछ यो साल चाहिँ?
एकदमै अब अनबिलिभेबल भएको छैन है। मैले जुन हिजोको दिनमा देखेको, मैले जुन सपना थियो होइन, आज म त्यो लाइफ लिभ गर्दैछु भन्ने, अनि त्यो जुन त्यो फिलिङ हुन्छ है, अनि म त्यो भन्नु सक्दिनँ। अनि त्यो हिजोको ड्रिम चाहिँ आज मैले पुरा गर्दैछु, लिभ गर्दैछु भन्दा चाहिँ अब एकदमै डिफ्रेन्ट फिल हुन्छ।
ओके, तिम्रो यो जर्नीमा तिम्रो हार्डवर्कहरू चाहिँ, प्रिपरेसन्सहरू चाहिँ कस्तो प्रकारको थियो? कस्तो प्रकारले प्रिपरेसन्स गरेको थियो? त सर्ट टाइममै गर्यो नि तिमीले, ब्याङ्किङको त त्यस्तो ज्यादा फोकस गरेको थिएन। 2024देखि स्टार्ट गरेको, 25कोमा तिम्रो सेलेक्सन्स पनि भइहाल्यो।
हजुर, अनि 2024मा चाहिँ पहिला मेन यो द्रोणासबाट मैले सबै सिलेबस पहिला क्लियर गरेँ है। अनि फर्स्ट टाइम गर्दा चाहिँ मलाई अलिकति प्रिलिम्स क्लियर हुँदैन, तपाईँहरूले सबैले भन्नुहुन्थ्यो कि पहिला मेन्स पनि गर भन्नुहुन्थ्यो, तर मेन्सलाई टाइम दियो भने त फर्स्ट टाइम सबैलाई हुन्छ प्रायः कि प्रिलिम्स पास हुन्छ कि हुँदैन भन्ने एउटा डर हुन्छ है। अनि जब फर्स्ट टाइम मैले प्रिलिम्स क्लियर गरेँ, त्यहाँदेखिको थाहा पाएँ प्रिलिम्स चाहिँ एकैपल्टमा पनि क्लियर हुँदो रहेछ, तर मेन्सको लागि चाहिँ मेन पढ्नु पर्दैछ भन्ने थाहा पाएँ। जब मैले मेन्सको इक्जाम दिएँ है, अनि त्यति बेला जुन चाहिँ एफिसियन्सी थियो है, त्यो मेन्समा देखाउनु सकेन। अनि त्यसको बादमा चाहिँ मैले सेकेन्ड टाइम गर्दाखेरि चाहिँ 10% मात्रै यो प्रिपरेसनको चाहिँ प्रिलिम्स रहेछ, अनि 90% चाहिँ मेन्स रहेछ भन्ने मैले कुरा बुझेँ है।
मेन्स।
अनि प्रिलिम्स चाहिँ जस्ट एउटा प्रोसेस मात्रै हो, तर मेन्स पढ्नुपर्ने चाहिँ मेन्स रहेछ भनेर मैले कुरा बुझेँ।
25को चाहिँ स्टार्टिङदेखि नै मेन्सलाई फोकस गरेर गर्यो, होइन?
त्यति साह्रो गर्नु पाइनँ, एफिसियन्टली गर्नु पाइनँ है। अलिअलि गरेँ, त्यहाँदेखिको फेरि प्रिलिम्स गरेँ, त्यहाँदेखिको मेन्सको टाइम आउँदा फेरि त्यस्तो टाइम पाइनँ। अनि त्यसको बादमा चाहिँ मैले सिर्फ मेन्सको लागि मात्रै पढेँ 2025 डल्लै स्टार्टिङदेखि। त्यहाँदेखिको इक्जाम आउनु जस्ट 1 विक या 10 डेज अगाडि मात्रै जस्ट प्रिलिम्सको मक्स दिएँ।
मक टेस्ट।
दुई तिनवटा, दुई तिनवटा, अनि त्यसले नै क्लियर भइहाल्यो।
क्लियर भइहाल्यो।
मेन चाहिँ मेन्सलाई नै मैले सबै टाइम दिएको थिएँ।
टाइम दिएको थियो है।
हजुर।
तिमीले म्याथ्सहरू चाहिँ एभ्री डे प्र्याक्टिस गर्थ्यौ? तिमीलाई त म्याथ्स सब्जेक्ट तिम्रो है?
हजुर, मेरो बिएससी इन म्याथमेटिक्स, अनि मेरो 10को म्याथ्स एकदमै राम्रो थियो है। अनि मेरो बेसिक्स चाहिँ एकदमै क्लियर थियो। अनि सिक्नु मैले जब ब्याङ्किङ आएँ अनि मैले देखेँ, अनि सिलेबस सेम छ, तर सिक्नुपर्ने चाहिँ मेन क्यालकुलेसन स्पिड अनि सर्टकट ट्रिक्सहरू रहेछ भन्ने कुरा बुझेँ है। अनि मैले सिर्फ मेरो चाहिँ कन्सेप्ट क्लियर थियो, अनि सिर्फ मैले स्पिड मात्रै बढाउनु थियो, अनि सर्टकट ट्रिक्स सिकेँ। अनि म्याथ्स चाहिँ मेरो त्यस्तो विक थिएन है। अनि मैले रिजनिङ अनि इङ्ग्लिस अनि
इङ्ग्लिस चाहिँ अलिकति अब मेन्सको आइबिपिएस पिओको या एसबिआई पिओको इङ्ग्लिस चाहिँ है, टोटली अब अलिक टफ हुन्छ नि, टफ क्वेसन चाहिँ डिफ्रेन्ट टाइप क्वेसन्स आउँछ है।
हजुर।
कहिले नसुनेको क्वेसन्स, प्याराग्राफहरू पनि त्यस्तै खालको आउँछ।
हजुर।
कसरी चाहिँ तिमीले यसलाई ट्याकल गर्यौ?
इङ्ग्लिसको चाहिँ स्ट्राटेजी मैले के राखेँ भन्दाखेरि चाहिँ इङ्ग्लिसको लागि धेरै हुन्छ त्यहाँदेखिको, अनि इङ्ग्लिसको चाहिँ मेरो सिम्पल थियो। अनि मैले पहिला मक्स दिँदा चाहिँ के चाल पाएँ भन्दाखेरि मेन चाहिँ आरसी, तपाईँको जुन चाहिँ आरसी हुन्छ त्यो चाहिँ लाइक तपाईँको फाइनेन्सको बारेमा, एउटा करेन्ट अफेयर्सको बारेमा मात्रै आइरहेको हुन्छ। अनि त्यसकै सिनोनिम्स, एन्टोनिम्सहरू प्रायः सोधिरहेको हुन्छ है। अनि मैले चाहिँ तपाईँ डेली दुईवटा तिनवटा आरसी त्यस फाइनेन्सको बारेमा या करेन्ट अफेयर्सको बारेमा त्यही रिलेटेड पढिरह्यो भने चाहिँ त्यसकै नलेज हुन्छ। अनि है धेरैपल्ट चाहिँ फर्स्ट फर्स्ट टाइम चाहिँ हामीले बुझ्नु साह्रो पर्छ, साह्रो साह्रो आरसीहरू दियो भने कि के भन्दैछ भन्ने कुरा। अनि जब हामी आरसी धेरै पढ्छ, त्यति बेला भइहाल्छ। त्यहाँदेखिको तपाईँको जुन चाहिँ ग्रामर छ होइन, अन्त 120 रुल्स पनि छ, अनि सरले पढाउनु भएको है, आलोक सरले पढाउनु भएको, त्यो एकपल्ट फलो गरेर अनि जस्ट मक्स दियो, त्यहाँदेखि आरसी चाहिँ रेगुलर गऱ्यो भने प्रायः क्लियर भइहाल्छ है।
क्लियर हुन्छ।
हजुर।
रिजनिङमा चाहिँ?
रिजनिङमा चाहिँ है, मेन रिजनिङमा चाहिँ मेन मेजर पोर्सन चाहिँ सिलेबसको चाहिँ पजल्सहरूले कभर गरेको छ है, पजल्सहरू छ। अनि
मेन्समा चाहिँ पजल्स र सिटिङ एरेन्जमेन्ट।
हजुर, सिटिङ एरेन्जमेन्ट अनि मिसिलेनियस छ जति है। पहिला चाहिँ सबै सिलेबस कभर गर्यो।
ओके।
त्यसको बादमा चाहिँ तपाईँको मिसिलेनियसहरू तपाईँको भइहाल्छ। तर मेन चाहिँ स्पिड भन्ने होइन, स्पिड तपाईँको मार्क्स भन्ने चाहिँ पजलले तानिन्छ। तपाईँले जतिवटा पजल गर्नु, दिनमा तपाईँले 40वटा 50वटा पजल सल्भ गर्नुभयो प्रिलिम्स लेभलको है, मेन्स लेभलको तपाईँको फर्स्ट फर्स्टमा धेरै साह्रो पर्छ, किनभने एउटै पजल्स गर्नु तपाईँको आधी घन्टा पनि लाग्न सक्छ। मेरो पनि त्यस्तो भएको थियो है। तर त्यसको बादमा है, मेन्स लेभलको पजल जब सल्भ गऱ्यो है, तपाईँले 10 मिनट्स, 15 मिनट्समा पनि सल्भ गर्नुभयो भने तपाईँको त्यो राम्रो हुन्छ। अनि अटोमेटिकली तपाईँको प्रिलिम्सको पजल तपाईँको एकदमै सानो लाग्छ त्यहाँदेखिको चाहिँ, त्यो अटोमेटिक कन्फिडेन्स आउँछ है। अनि जति छिटो तपाईँको प्रिलिम्समा तपाईँको पजल 1.5 मिनट, 2 मिनटमा नै सल्भ भयो भने तपाईँको टाइम डल्लै बाँच्छ। अनि तपाईँको मिसेलेनियस भाग तपाईँको सबै तपाईँले कभर गर्न सक्छ। अनि मलाई लाग्छ है, यो ब्याङ्किङमा चाहिँ सबैको स्ट्रङ पोइन्ट चाहिँ रिजनिङै हुन्छ। अनि रिजनिङमा नै म्याक्सिमम् हाइएस्ट स्कोर गर्नै पर्छ है, म्याक्सिमम् भन्दा म्याक्सिमम् स्कोर गर्नुपर्छ। अनि कसैको इङ्ग्लिस या म्याथ्स विक हुन्छ है, त्यसमा एभरेज कट अफ मिलाएर गर्दाखेरि हुन्छ है।
ओके। अनि रिजनिङलाई चाहिँ एकदम स्ट्रङ।
हजुर, सबैको।
रिजनिङ पनि अब नर्मल रिजनिङ त हुँदैन नि त ब्याङ्किङमा त, होइन? त्यसको लागि चाहिँ अब कन्सेप्ट त सिकिहालिन्छ, कन्सेप्ट त सबको सेम हो, तर त्यो क्वेसन्स जो टप लेभल अफ डिफिकल्टी छ, त्यसलाई चाहिँ प्र्याक्टिस गरेर है।
हजुर सर।
प्र्याक्टिस गर्दै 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 गएपछि चाहिँ
गरेपछि त्यो तपाईँको एकदम फ्लोमा आइहाल्छ है। अनि जति बेसी पजल गर्नुहुन्छ तपाईँले डेली, त्यति नै तपाईँको स्पिड बढ्छ है। मेन चाहिँ स्पिडै हो पजल।
फेरि माइन्ड पनि त सार्प हुन्छ।
हजुर सर।
त्यसले होइन, रिजनिङ भनेको मेन्टल एबिलिटी हो। मेन्टल एबिलिटी जति प्र्याक्टिस गर्यो त्यति माइन्ड सार्प हुन्छ नि। यो भएन भने यो हुने रहेछ, यो भनेर यस्तो हुन्छ नि। त्यसले न्युमेरिकल्समा पनि हेल्प गर्छ, इङ्ग्लिसमा नि रिडिङ कम्प्रिहेन्सनमा पनि हेल्प गरिहाल्छ त्यस्तो।
हजुर सर।
ब्याङ्किङ अवेरनेस तिम्रो कस्तो थियो, प्रिपरेसन कस्तो थियो?
ब्याङ्किङ अवेरनेस चाहिँ है, फर्स्ट फर्स्टमा मलाई टफ लाग्थ्यो, किनभने करेन्ट अफेयर्समा तपाईँको अब हामीले ब्याङ्किङको अलिकति डिफ्रेन्टै हुन्छ, किनकि फाइनेन्स रिलेटेड बेसी आउँछ है, अनि 80% जस्तो आउँछ है। अनि त्यो गर्दाखेरि मैले बिहान उठेर चाहिँ जहिले पनि 2 घन्टा चाहिँ मैले मेन चाहिँ करेन्ट अफेयर्सलाई नै दिन्थेँ है।
हजुर।
अनि तपाईँले बिहान बिहान पढ्नुभयो, अनि करेन्ट अफेयर्स चाहिँ यस्तो हो, फर्स्ट टाइम पढ्दाखेरि तपाईँको रिकल हुँदैन, तर जति रिभिजन गर्नुहुन्छ तिनपल्ट चारपल्ट, त्यहाँदेखिको पढेको कुरा रिकल हुँदै आउँछ है। अनि जति सक्दो चाहिँ करेन्ट अफेयर्स चाहिँ छुट्टो थालेको नै राम्रो लाग्छ, किनभने हामी सोच्छौँ कट अफ मात्रै क्लियर गर्छु भनेर सोच्छौँ, तर मेन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैले रिजनिङ, इङ्ग्लिस अनि म्याथ्समा स्कोर गरिरहेको हुन्छ, तर करेन्ट अफेयर्समा जसले धेरै मार्क्स गेन गर्छ त्यसले नै सिलेक्सन लिनु छिटो हुन्छ, सजिलो हुन्छ। अनि प्लस पिओमा चाहिँ अझै डेस्क्रिप्टिभ पनि हुन्छ। डेस्क्रिप्टिभ पनि तपाईँले प्र्याक्टिस अहिले नै गर्नुभयो भने है, त्यसको लागि हाफ एन आवर दिनुभयो भने, डेली डेली दिनुभयो भने तपाईँले एकदमै मेन्समा त्यसले स्पिड ल्याइहाल्छ।
तिम्रो डेस्क्रिप्टिभमा चाहिँ कस्तो क्वेसन्स आएको थियो?
डेस्क्रिप्टिभमा तपाईँको यसपालि चाहिँ अलिकति सिलेबस चेन्ज थियो है। एउटा लेटर राइटिङ थियो, त्यहाँदेखिको एउटा चाहिँ तपाईँको आरसी थियो, त्यसमा चारवटा क्वेसन थियो है।
ओके।
त्यो चारवटा क्वेसनमा चाहिँ मैले एउटा क्वेसन चाहिँ गर्नु पाइनँ, तिनवटा क्वेसन डल्लै गरेको थिएँ, अनि लेटर राइटिङ डल्लै गरेको थिएँ है।
ओके।
अनि डेस्क्रिप्टिभमा तपाईँको एकदमै टाइपिङ स्पिड चाहिन्छ है, त्यसको लागि पनि तपाईँलाई डेली टाइपिङ स्पिड धेरै हुन्छ है, त्यो प्र्याक्टिस गर्नुपर्छ। त्यहाँदेखिको तपाईँले त्यही लेख्ने हेबिट गर्नुपर्छ।
डेस्क्रिप्टिभमा चाहिँ डाइरेक्टली लेख्दा चाहिँ कम्प्युटरमै प्र्याक्टिस लेख्नु कोसिस गरेको चाहिँ राम्रो है।
हजुर।
त्यो टाइम फिक्स गरेर चाहिँ।
हजुर।
त्यो प्रकारले।
हजुर।
तिम्रो इन्टरभ्यू चाहिँ कस्तो भएको थियो भने, इन्टरभ्यूमा यहाँनिर मक इन्टरभ्यू गरेको थियो नि द्रोणासमा, र तिमीले फाइनल इन्टरभ्यू तिम्रो कलकत्तामा भएको थियो नि, त्यसको कम्पेरिजन अलिकति गरिदेऊ न मलाई।
अनि फर्स्ट टाइम म जब है म मेन्सको मार्क्स आयो अनि पास भयो भने एकदमै खुसी लागेको थियो। अनि मलाई एउटा डर चाहिँ के लाग्थ्यो नि, किन फर्स्ट टाइम इन्टरभ्यू दिँदैछु है, कस्तो टाइपले दिनुपर्छ भन्ने अब एउटा डर थियो। अनि तपाईँहरूले जुन चाहिँ अफलाइन मक इन्टरभ्यू दिनुभयो, त्यो एकदमै हेल्पफुल थियो। अनि म दुईवटा मक दिनुभएको थियो। फर्स्टको मकमा अलिकति मेरो कन्फिडेन्स थिएन, त्यहाँदेखिको तपाईँहरूले भन्नुभयो एउटा कन्फिडेन्स साथमा अनि अझै ब्याङ्किङ अवेरनेसहरू पढेर होइन, अनि कस्तो टाइपको हुन्छ ब्याङ्किङ फङ्सनहरू, त्यसको बारेमा नलेजहरू गेन गर्नुपर्छ भनेर दिनुभयो। अनि त्यसरी नै मैले प्रिपेयर गरेँ है। अनि कसरी इन्टरभ्यू दिनुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुराहरू तपाईँले सबै सिकाउनु भयो। अनि सेकेन्ड टाइम गर्दाखेरि निकै नै राम्रो भएको थियो है। अनि सरहरूले पनि, तपाईँहरूले राम्रो राम्रो फ्याकल्टीहरू ल्याउनु भएको थियो है।
हजुर।
अनि उहाँहरूले पनि अनि राम्रो कुरा भन्नुभयो है। अनि त्यसले गर्दा मलाई एकदमै कन्फिडेन्स आयो अन्त जाँदाखेरि है। अनि मैले जहाँ जुन इन्टरभ्यू दिने जग्गामा गएको थिएँ है, अनि दिँदाखेरि अन्त मैले त्यो पढेको क्वेसनहरू, ब्याङ्किङ अवेरनेसहरू ठिक्कै त्यही क्वेसनहरू सोद्धाखेरि अनि एन्सर मैले राम्रो दिँदाखेरि चाहिँ एकजना राम्रो सिनियर सर हुनुहुन्थ्यो, डाइरेक्टर सायद है।
ओके।
उहाँले पनि एकदमै मन पराउनु भयो, अनि तिम्रो एन्सर एकदमै मन पऱ्यो, गुड भन्नुभयो है। अनि मैले सबैलाई thank you भनेर आएँ है। अनि मेरो एकै इन्टरभ्यूमा राम्रो गयो, अनि मेन्स पनि राम्रो हुँदाखेरि चाहिँ मेरो यो सक्सेस क्लियर भयो है।
कतिजना थियो तिम्रो इन्टरभ्यू बोर्डमा चाहिँ कलकत्तामा?
बोर्ड मेम्बर चाहिँ?
इन्टरभ्यूमा हाम्रो प्यानल चारवटा जना थियो। एउटा प्यानलमा नभएको पनि 55-60 जना थियो।
प्यानलिस्टहरू चाहिँ कतिजना थियो?
प्यानलिस्ट फाइभजना थियो।
चारजना? पाँचजना थियो। सबैजना मेल कि फिमेल पनि?
एकजना फिमेल हुनुहुन्थ्यो अनि चारजना मेल हुनुहुन्थ्यो।
चारजना मेल थियो है।
हजुर।
भनेपछि तिम्रो कन्फिडेन्ट लेभल हाई थियो त्यति बेला।
हजुर सर, एकदमै
इन्टरभ्यू पनि एकदम राम्रो भयो। कति मिनटको इन्टरभ्यू भयो तिम्रो?
एप्रोक्स 15 टु 18 मिनट्स जस्तो गयो है। अनि एकदमै उहाँहरूले नर्मली टाइपले सोध्नुभयो अनि एकदमै कुल बस अनि नर्मली हामी सोध्छु भनेर सबैले एउटा फ्रेन्डली इन्भाइरोमेन्ट दिन्छ। तर हामी जति सक्दो चाहिँ प्रिपेयर चाहिँ गरेर गएको राम्रो है। किनभने ब्याङ्किङ अवेरनेस कतिवटा सोध्छ अनि त्यसको बारेमा फङ्सनहरू याद गरेर गएको छ भने चाहिँ उहाँहरूले पनि एउटा हजुर, खुसी हुन्छ है एन्सर दिँदाखेरि।
खुसी हुन्छ नि त।
हजुर। तर एकदमै उहाँहरूले चाहिँ अब स्ट्रिक्ट टाइपले सोध्नु हुँदैन, एकदमै रिल्याक्स गरेर सोध्नुहुन्छ है। त्यो इन्टरभ्यूको माहौलै एकदमै रिल्याक्स खाले हुन्छ है, हामीले सोचेको जस्तै चाहिँ हुँदैन।
हुँदैन।
हजुर।
मतलब कोअपरेटिभ गरेर है?
कोअपरेटिभ हुन्छ उहाँहरूले।
तिम्रो अरू केही लोकलको बारेमा सोध्नुभयो इन्टरभ्यूमा?
हजुर, मेन चाहिँ दार्जिलिङको बारेमा सोध्नु भएको थियो है। अनि दार्जिलिङको ड्रब्याक्सहरू के के छ दार्जिलिङमा भन्थ्यो। अनि मेन चाहिँ है, दार्जिलिङमा अहिले टुरिज्म सेक्टरमा है, ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरको अलिकति प्रब्लम छ है, रोडहरू अलिक कन्जेस्टेड छ अनि टुरिज्म सेक्टरलाई अलिकति ह्याम्पर परिरहेको छ, किनभने टुरिस्टहरू अलिकति डिसेटिस्फाइड छ है, किनभने ट्रान्सपोर्टेसन अलिकति छैन भनेर भने है। अनि अरू धेरै पनि प्रब्लम्सहरू छ है।
त्यस्तोहरू सोध्यो, सोध्नुभयो है?
हजुर।
अनि अहिले जब पायो होइन?
हजुर सर।
जब पाएर तिमीले फाइनली तिम्रो नाम आयो।
हजुर।
तिम्रो पहिला नै साथीभाइहरू थियो थुप्रो।
हजुर।
अहिले नै साथीभाइ छ।
हजुर।
त्यो साथीभाइहरूसँग भेट्दाखेरि चाहिँ साथीभाइको फिलिङ्स चाहिँ कस्तो थियो त्यति बेला?
हजुर, साथीभाइहरू पनि एकदमै खुसी थियो है। अनि मलाई धेरैचोटि लाग्छ है, कतिजना साथीहरू मभन्दा अगाडि जोइन गरेको थियो होइन, अनि अगाडि थियो कतिवटा प्रिपेयर गर्दा, त्यहाँदेखि मैले उनीहरूकोबाट धेरैवटा कुरा सिकेँ है। उनीहरूले पनि धेरैवटा कुरा सिकायो। अनि द्रोणासमा आउँदाखेरि मैले एउटा फ्रेन्डली इन्भाइरोमेन्ट पाएँ, साथीहरू पाएँ। त्यहाँदेखि एउटा जुन चाहिँ तपाईँहरूले मक टेस्ट गराउनुहुन्थ्यो होइन, विकली, त्यहाँदेखि मन्थली, त्यसले पनि धेरै एउटा कम्पिटिसनको एउटा फिलिङ्स आउँछ है। नामै त कम्पिटेटिभ इक्जाम, तपाईँको एकदमै साथीहरूसँग तपाईँको कम्पिटिसनले गर्नुभयो भने चाहिँ राम्रो, एक्लै गर्नुभन्दा चाहिँ है। अनि मैले साथीहरूको हेल्प पुरै मागेँ है, अनि उनीहरूले पनि हेल्प दिन्थ्यो है। अनि त्यो भएर चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट थियो। अनि म जब पास भएँ है, एक दुईजना साथीहरू मेरो अड्क्यो, एक दुईजना साथीहरू मेरो मभन्दा अगाडि सिलेक्सन पनि भयो है। अनि पास नहुने साथीहरू पनि एकदमै खुसी थियो, मेरो लागि तिमी सेलेक्ट भयो, हामी नेक्स्ट टाइम सेलेक्ट हुन्छु, तर तिम्रो लागि एकदमै खुसी छु भनेर उहाँले पनि भन्यो है। अनि साथीहरूलाई पनि म एकदमै thank you दिन्छु होइन, जसले मलाई हेल्प गर्यो, इन्करेज गर्यो होइन। अनि पास हुने साथीहरू पनि जसले मलाई धेरै प्रोसेसहरू सिकायो है। अनि द्रोणासलाई मैले जुन चाहिँ इन्भाइरोमेन्ट मैले पाएँ, जुन चाहिँ साथीहरू पाएँ यहाँ आएर होइन, एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट पाएँ है। अनि त्यसको लागि एकदमै thank you भन्न चाहन्छु द्रोणास तपाईँ सरहरूलाई सबैलाई है, राजा सर है, आलोक सर, अमित सर, तपाईँलाई है, सबै सरलाई धन्यवाद दिन चाहन्छु।
अन्त अहिले चाहिँ तिम्रो जस्तै जब भयो नि होइन, गाउँतिर पनि, गाउँमा जति काका बडाहरू हुनुहुन्छ, सबैलाई थाहा पाइसक्नु भयो?
हजुर सर। हजुर सर। हजुर सर।
सबैले अहिले त तिमीलाई पुरा अर्कै फिल भइरहेको होला, कसै घरमा जाँदा पनि या कसैलाई बाटोमा भेट्दा पनि।
हजुर।
एउटा रेस्पेक्ट फिल हुन्छ नि है?
गाउँको सबै मानिसहरू खुसी भइरहेको छ होइन। उहाँहरू पनि एकदमै है, उहाँहरूले पनि देखिरहनु भएको थियो म पढिरहेको है। अनि जुन चाहिँ अन्त हार्डवर्क देखेको थियो है उनीहरूले, अनि त्यसको फल पाउँदा चाहिँ उहाँहरू पनि एकदमै खुसी छ है। अनि उहाँहरूले पनि मलाई कङ्ग्रेचुलेसन दिनुभयो है, धेरैले बधाई दिनुभयो। अनि उहाँहरूलाई पनि सबैलाई धन्यवाद भन्छु।
ओके।
हजुर सर।
घरमा मम्मी पापा चाहिँ के गर्नुहुन्छ?
हजुर, पापा मेरो जुन चाहिँ इलेक्ट्रिसिटी डिपार्टमेन्ट छ है, जुन चाहिँ हाइड्रो प्रोजेक्ट छ, जुन चाहिँ लोवर लिटराङ हाइड्रो प्रोजेक्ट, उहाँको एउटा स्टाफ मेम्बर एज अ काम गर्नुहुन्छ है।
As a staff member.
घरमै गर्नुहुन्छ।
मम्मी घरमै?
हजुर सर।
हजुर, त्यो फ्यामिलीबाट सपोर्ट कस्तो थियो तिमीलाई?
हजुर, फ्यामिलीबाट सपोर्ट चाहिँ है, एकदमै मलाई 100% नै गर्नुहुन्थ्यो है। मलाई जे भनेको पनि उहाँहरूले गरिदिनुहुन्थ्यो। अनि मेरो मेन चाहिँ है, 50% मेरो हार्डवर्क हो भने 50% मेरो प्यारेन्ट्सको हो होइन, किनभने उहाँहरूले चाहिँ मलाई बिलिभ गर्नुभयो है, यसले कुनै न कुनै दिन ढिलो भए पनि गर्छ भन्ने भएको थियो है। अनि मलाई पुरै सपोर्ट गर्नुहुन्थ्यो। अनि उहाँहरूले पनि धेरै हार्डवर्क गर्नुभयो अनि धेरै स्ट्रगल पर्खिनुभयो है। अनि उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु है।
एकदम खुसी लागिरह्यो। आमा बाबा त अघि देखेँ मैले, अघि आउनुभएको थियो होइन, एकदम खुसी हो। अहिले पनि अलिक इमोसनल, आमा त अझै पनि इमोसनल भएको जस्तो लाग्यो तिमीलाई देखेर क्या। त्यहाँ फेलिसिटेसन्सहरू भयो नि त्यसलाई एकदम स्टिल त्यस्तो मोमेन्ट भइरहेको छ है।
हजुर।
घरतिर त्यस्तो मोमेन्ट भएर इमोसनल।
हजुर।
अझै त्यस्तो।
फिलिङ भइरहेछ। अनि तिमी जो अहिले तिमी बिजनबारी रेलिङको है, त्यहाँतिर अहिले पनि थुप्रो हाम्रो स्टुडेन्ट्सहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, still they are unaware of this competitive exams है।
हजुर सर।
अहिले काम पायो, काम पाउँदैन, पढेर कता कता कुदिरहेको छ, कोसिसै गरेको छैन उनीहरूले, न चाल नै पाएको छैन कतिजना कम्पिटेटिभ इक्जाम्स पास गरेर काम पाउँछ भन्ने कुराहरू थाहा पाएको छैन, कति कतातिर गइरहेको छ, कति पढेकै छैनन्, कति त स्टिल अवेर भएर अलरेडी पढेर काम पनि पाइरहेका छन्। र जो स्टुडेन्ट्सहरू छ जसले थाहा छैन उनीहरूलाई कम्पिटेटिभ इक्जाम्सको बारेमा हो, या उनीहरूले सोचिरहेको छ कि पढेर पनि काम छैन भन्ने कुरा सोचिरहेको छ, उहाँहरूलाई के मेसेज दिन चाहन्छु?
म चाहिँ भन्न चाहन्छु है, एकैपल्ट यो कम्पिटेटिभ इक्जाम भन्ने चाहिँ एकैपल्टमा या दुईपल्टमा हुन्छ भन्ने चाहिँ होइन है। किनभने कम्पिटेटिभ इक्जाम चाहिँ तपाईँको धेरै प्रोसेस लाग्छ। जुन चाहिँ प्रिलिम्स पास गर्नुभयो, मेन्स फेल हुन्छ, त्यो चाहिँ प्रोसेस हो है। तर तपाईँको जुन चाहिँ एन्डिङसम्म फाइनल पोइन्ट तपाईँको नपुगिन्जेलसम्म चाहिँ तपाईँले त्यहाँसम्म मेहनत गर्नु पऱ्यो है। मैले चाहिँ सोचेको थिएँ यसपालि भएन भने अझै अर्को पालि पनि गर्छु, यदि भएन भने अझै गर्छु भन्ने सोचेको थिएँ। अनि जुन चाहिँ त्यो तपाईँले स्टार्ट गर्नुभयो, अनि यदि तपाईँले एन्डिङसम्म चाहिँ तपाईँले चाहिँ जुन चाहिँ त्यो एउटा बुस्ट चाहिन्छ है, एउटा एनर्जी चाहिन्छ, त्यहाँसम्म चाहिँ तपाईँ पुग्नुपर्छ है। अनि जुन चाहिँ त्यो कम्पिटेटिभ इक्जाम एउटा हार्डवर्किङ डिमान्ड गर्छ, यदि तपाईँले त्यो हार्डवर्किङै दिनु भएन भने चाहिँ के हुन्छ, तपाईँ सक्सेस हुनु सक्दैन है। अनि त्यो तपाईँले चाहिँ पुऱ्याउनु सक्नुपर्छ। अनि अन्त के भन्दाखेरि चाहिँ अलिकति पर्खिनु पनि पर्छ है। धेरैचोटि के हुन्छ भने एक दुई मार्क्स तलमाथि पनि हुन्छ है। धेरैचोटि मेन्समा कोही बेला साह्रो पनि आएको हुन्छ है, कोही बेला सजिलो पनि आउँछ। अनि धेरैचोटि अलिकति त्यसको पनि कुरा हुन्छ। अनि अलिकति कम्पिटेटिभ इक्जाममा पर्खिनु पनि पर्छ है। अनि म चाहिँ भन्छु एकदमै यदि हार्डवर्क गर्छ भने चाहिँ सक्सेस चाहिँ हुन्छ, तर हामीले चाहिँ पर्खिनु पनि पर्छ है। यदि हजुर, पेसेन्स पनि चाहिन्छ।
पेसेन्स है। पर्सिभरेन्स भन्छ नि।
हजुर।
पर्सिभरेन्स, पेसेन्स, हार्ड वर्क है, त्यो सबै त इम्पोर्टेन्ट छ नि। कति क्लास 12 पास गरेर बसिरहेको छ, कति ग्रेजुएसन गरेर पास गरिरहेको छ, र डिफ्रेन्ट थुप्रो छ। त्यसमा केही इम्पोर्टेन्ट के के हामीले काम पाउनु छ, के के फिल्डमा काम पाउनु सक्छ, अलिअलि भनिदेऊ न तिमीलाई जो जो थाहा भएको कुराहरू।
हजुर सर, मेन चाहिँ है, जति पनि आउँछ है, हाम्रो मेन चाहिँ क्लास 10सम्मको बेसिक्स चाहिँ है। मेन चाहिँ मलाई चाहिँ 10 चाहिँ इम्पोर्टेन्ट लाग्छ है। अनि 12को सिलेबसहरू पनि इम्पोर्टेन्ट छ, तर त्यत्तिको चाहिँ इम्पोर्टेन्ट छैन जुन चाहिँ क्लास 10 लेभलको है। अनि त्यो चाहिँ मेन चाहिन्छ। अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँको सबै इक्जाम है, डिफेन्सतिर, तपाईँको आर्मीतिर, तपाईँको ब्याङ्किङ लिनुभयो, त्यहाँदेखिको पुलिस लिनुभयो, त्यहाँदेखिको तपाईँको डब्लुबिसिएस लिनुभयो है। अनि अझ जति पनि सिभिल सर्भिस इक्जामहरू छ अनि युपिएससीहरू छ है, त्योहरूमा सबैमा हेल्प हुन्छ है। अनि तपाईँहरूले एकदमै 10लाई लिएर अनि 12सम्म अनि कलेजको पनि तपाईँले चाहिँ एउटा नलेज चाहिँ हुनुपर्छ। तर मलाई चाहिँ मेन लाग्छ है 10 अनि प्लस 12को चाहिँ हल्का ज्ञान चाहिँ हुनुपर्छ।
अनि त्यो चाहिँ कन्टिन्यू प्रोसेस हुनु पऱ्यो नि त पढ्नु है। अब जस्तै अब थुप्रो छ नि कम्पिटेटिभ, जस्तै अब हाम्रो उसले ब्याङ्क पिओ पास गर्यो होइन, यस्तो प्रकारले कतिजनाले यहाँनिर एसएससीको थ्रु पुलिसमा पाइरहेको छ, जिडीमा पायो, सिपिओमा पायो है, अनि रेलवेमा पाइरहेको छ, एनटिपिसी भयो, ग्रुप डी भयो, आरपिएफ भयो, थुप्रो छ नि कामहरू त थुप्रो छ। कतिले एम्समा पायो, हिजो भर्खर एकजना भाइ आएको थियो। त्यस्तो प्रकारले कतिजनाले डब्लुबिसिएसमा पायो, कतिजनाले पिएससीमा पाइरहेको छ, कतिजनाले तपाईँको आइबीतिर पाइरहेको छ, कतिजनाले थुप्रो छ नि। कम्पिटेटिभ इक्जाम्समा त काउन्टलेस इक्जाम्सहरू छन्। एक सालमा लगभग तपाईँको 100भन्दा ज्यादा कम्पिटेटिभ इक्जाम्स हुन्छ 1 इयरमा है, 100भन्दा ज्यादा। तपाईँले कुनै पनि एउटामा फोकस गरेर मजाले पढ्नु भने त पाउनुहुन्छ नि। यो मात्रै होइन कि कम्पिटेटिभ इक्जाम्स भनेको ब्याङ्क, एसएससी मात्रै होइन है, थुप्रो छ। र तपाईँले पढ्नुहोस्, मजाले मेहनत गर्नुहोस्। यदि तपाईँ कम्पिटेटिभ इक्जाम्समा आउनु चाहनुहुँदैन भने पनि अरू पनि करियर अप्सन्सहरू छ होइन। कतिजना फिल्म मेकर गर्नु सक्नुहुन्छ, तर कतिजना तपाईँ सिङ्गिङपट्टि जानु सक्नुहुन्छ, कतिजना तपाईँहरू डिफ्रेन्ट टाइप अफ फिल्डमा जानु सक्नुहुन्छ, सिनेमाटोग्राफीतिर जानु सक्नुहुन्छ, तपाईँहरू टुरिज्म सेक्टर्समा माथि बढ्नु सक्नुहुन्छ, आफूलाई एन्टरप्रेनरसिप इस्टाब्लिस गर्नु सक्नुहुन्छ। तर सबैमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने तपाईँहरूले मेहनत चाहिन्छ, डिसिप्लिन चाहिन्छ, होइन? जस्तै सञ्जयले एकदम आफ्नो गोललाई फोकस गरेर एकदम बिहानदेखि बेलुकासम्म मक टेस्ट प्र्याक्टिस गरेर 2 सालभित्र 2024 र 25 भित्रमा जसरी उसले ब्याङ्क पिओ इक्जाम पास गर्यो, यसरी नै तपाईँहरू सिङ्गिङमा राम्रो हुनुहुन्छ भने त्यसमै फोकस गर्नुहोस्, एन्टरप्रेनरसिपहरू गर्नुहोस्, कोसिस गर्नुहोस्, 100% तपाईँले सक्सेस पाउनुहुन्छ। तर मेहनत चाहिँ गर्नुपर्छ। मेहनत बिना चाहिँ तपाईँले केही पनि एचिभ गर्नु सक्नु हुँदैन।
हजुर।
है सञ्जय?
हजुर सर।
एकदम खुसी लाग्यो तिमी आयौ है, यति टाढोबाट, बिजनबारीबाट कति दुःख गरेको थियो तिमीले। हाम्रो स्ट्रगल छ नि त कति, बिजनबारीको रेलिङको जग्गा हो, त्यस्तो अझै फेसिलिटिजहरू छैन हाम्रो कति जग्गामा।
हजुर सर।
जसरी प्लेनको नानीहरूले सानैदेखि जो फेसिलिटिज पाउँछ यो फिल्डको, उनीहरूले सानैदेखि घर घरमा न्युज पेपर पाउँछ, बिहान उठ्दा उनीहरूको घरमा न्युज पेपर हुन्छ, हाम्रोमा त्यो हुँदैन। म्यागजिन्सहरू आइरहेको हुन्छ उनीहरूको प्यारेन्ट्सले, त्यो हाम्रोमा हुँदैन। र पनि उसले त्यहाँबाट आएर यहाँबाट यो एचिभ गर्न सक्यो भने हाम्रो विद्यार्थीहरूले अझै यस्तै इन्सपिरेसन्स भिडियोजहरू हेरेर यसरी नै कोसिस गरेर धेरै माथि माथि पुग्न सक्नुहुन्छ भन्दै, thank you everyone, thank you Sanjay.
Thank you.
Thank you.